तपाईँको टाइम ट्राभलको प्रश्नमा मैले सबैभन्दा पार्ट वानमा राजा जनकसँग कनेक्ट गराएँ। राजा जनकले पनि दुईटा टाइमको स्टोरी कनेक्ट गर्नुभएको छ, होइन? त्यो सत्य थियो कि यो सत्य हो? राजा जनकले उठाएको प्रश्न एकदमै ठिक हो। किन भन्दाखेरि त्यो सपनामा पनि उहाँलाई एकदमै त्यस्तै रियल फिल भइरहेको थियो, यहाँ पनि रियल फिल भइरहेछ। त्यसो भए त्यो सत्य हुन सक्छ र यहाँ हामी जुन गफ गरिरहेका छौँ त्यो फेक हुन सक्छ, होइन? यो सपना हुन सक्छ। सो सत्य कुन हो भनेर राजा जनक सर्चमै हुनुहुन्थ्यो कि। अनि त्यो चाहिँ अष्टवक्र जुन हुनुहुन्छ उहाँले अष्टवक्र गीताबाट राजा जनकलाई ज्ञान दिनुहुन्छ है। सो के ज्ञान दियो तपाईँले त्यो खोज्नुहोस्, अष्टवक्र गीता के हो। अब म तपाईँलाई आफ्नो रियल एक्सपिरियन्स सुनाउँछु कि टाइम ट्राभल सम्भव छ या छैन। सो 2018 तिरको कुरा हो। मैले सपनामा रेगुलर रूपमा के देखिरहेको थियो भने मेरो एकदमै नजिक एउटा प्लेन क्र्यास भइरहेको छ। अनि मलाई एकदमै यति विचलित भयो कि म सबै कुरा ट्रु हो भने जस्तो नै फिल भइरहेको थियो। म एकदमै नजिक छु र मेरै नजिक एउटा प्लेन क्र्यास भइरहेको छ। अनि त्यसपछि सबै रिमाइन्ड भइरहेको छ कि के के हुन्छ, के के हुन्छ वरिपरि आएको। अनि मलाई लाग्यो कि मैले यो कुरा नोट डाउन गर्नुपर्छ, होइन? राजा जनक जस्तै मैले यो कुरा नोट डाउन गर्नुपर्छ। एन्ड नोट डाउन गरेँ। नोट डाउन गरेको फ्यु डेजमा त्यस्तै इन्सिडेन्ट ह्यापन भयो है। सो मेरै नजिक त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा एउटा प्लेन क्र्यास भयो जस्तो मैले देखेको थिएँ एक्ज्याक्टली त्यस्तै। अनि त्यो रेकर्डिङहरू एक्ज्याक्टली मैले जुन राखेको थिएँ त्यस्तै देखिन्छ। अनि त्यसपछि मैले सोचेँ कि हुनसक्छ यो भ्रम हो। दोस्रो पटक पनि मैले त्यस्तै एउटा प्लेन एक्सिडेन्ट देखेँ है। सो त्यो प्लेन एक्सिडेन्ट देख्ने बेला मलाई लाग्यो कि यो पनि रेकर्ड गर्नुपर्छ। अगेन त्यो राखेको फ्यु डेज पछि अगेन त्यस्तै सिमिलर टाइप अफ एक्सिडेन्ट भयो। मलाई लागिरहेको थियो अझ पनि म भ्रममा छु किनकि प्लेन सम्बन्धी मात्रै कुरा आइरहेको छ। त्यसपछि मैले एक दिन सपनामा के देखेँ भने केपी ओली र शेरबहादुर देउवा अर्थात् एमाले र काङ्ग्रेस मिलिरहेका छन् र यिनीहरू सरकार बनाउने प्लानमा छन्। अनि यसलाई पनि मैले नोट डाउन गरेँ। जे मैले सपनामा देखिरहेको छु त्यही नै नोट डाउन गर्दैछु कि। अनि त्यसपछि फ्यु डेजमा न्युज आउँछ कि यो दुईजना मिलेर सरकार बनाउने हल्ला चलिरहेको छ। सो अचानक यो फेरि कुनै ज्योतिषी यताउता भनेर होइन कि। सो के भइरहेको छ भने जे हामी देखिरहेका छौँ त्यही सिमिलर घटना पछि भएका देखिन्छन्। अस्ति जेनजी आन्दोलनमा पनि के देखिरहेको थियौँ भने सपनामा देशमा लगभग सेनाले के गरिरहेको छन्, सेनाहरू रोडमा आइरहेका छन् र आफ्टर फ्यु डेज पछि साँच्चीकै त्यही घटना भएको देखिन्छ। जेनजी घटनाहरू भएर सबै कुराहरू सेम भिजुअलाइजेसन हुन्छ। अब हरेक कुरा रेकर्ड गर्न सकिँदैन, तर पनि यस्ता घटना हुन सक्छन्। So time travel can be possible. Thank you.